मान्छेको रियल चरित्र चाहिँ खुसीको दिनमा सुखमा होइन, दुःखमा चिनिन्छ। सुखमा सबै वरिपरि आउन खोज्छ, हामीसँग पार्टी गर्न खोज्छन्, खानु खोज्छन्, पिउन खोज्छन्, हाँस्न खोज्छन्, नाच्न खोज्छन्। तर मानिसको रियल चरित्र बुझ्नु छ भने दुःखमा चिन्नुपर्छ। छोरा या छोरी होस्, रेस्पेक्ट अति महत्त्वपूर्ण छ। तपाईँले बोल्दा अरू हाँस्छन् र तपाईँको कुराहरूलाई खेलठट्टामा उडाउँछ भने त्यो जस्तो नराम्रो बेइज्जत र मन दुखाइ अरू केही पनि हुँदैन। यदि घरमा तपाईँ बुवा हुनुहुन्छ या आमा हुनुहुन्छ तर अरूले तपाईँलाई रेस्पेक्ट गरेन भने तपाईँलाई घर चलाउनु गाह्रो हुन्छ। क्लासमा काम गर्दा या जुनै पनि स्थानमा तपाईँको अरूले रेस्पेक्ट र आदर गरेन भने तपाईँलाई साँच्चै नै अप्ठ्यारो हुन्छ जिन्दगी जिउन। आज म तपाईँलाई 15वटा बिहेभियर्स भन्न चाहन्छु। यो बानीलाई जब तपाईँले लागू गर्नुहुन्छ, प्र्याक्टिस गर्नुहुन्छ, अरूले अभियसली तपाईँलाई रेस्पेक्ट गर्नेछ। 1 number, say less, listen more. हामीलाई लाग्छ बाटो हुनु, अरू बोल्दाखेरि बिचमा पसेर बोल्नु र चाहिँदो नचाहिँदो कन्फर्म नगरेको जे पाए त्यो बढी बोलेर अरूको आदर हामी कमाउन सक्छौँ। तर यो ठुलो मिथ हो। त्यो पहिला चल्थ्यो होला, अब चल्दैन। पहिला हरेक मानिसको हातमा स्मार्टफोन हुन्थेन, पहिला धेरै मानिसहरू शिक्षित हुन्थेन, तर अहिले एडुकेसन यति बढेको छ, हात हातमा सबैको स्मार्टफोन भएको कारणले गर्दाखेरि इन्फर्मेसनमा सबैको एक्सेस छ। यसैले अब दिन आएको छ कम बोल्ने बढी सुन्ने। जति तपाईँ कम बोल्नुहुन्छ र बढी सुन्नुहुन्छ, मुख खोल्दाखेरि पोइन्टको कुरा गर्नुहुन्छ, अरूलाई उत्साह हौसला दिने र उनीहरूले कहिले नसुनेको कुराहरू तपाईँको मुखबाट निस्किन्छ भने अभियसली तपाईँले आदर पाउनुहुनेछ। तर जब तपाईँले भएको नभएको कुरा बोल्नुहुन्छ, अरेको कुरा बोल्नुहुन्छ, जुन कुरा चाहिँ गुगलले सपोर्ट गरेको छैन, जुन कुरा साइन्टिफिकली प्रुफ भएको छैन, जुन कुरा इभन च्याट जिपिटीमा पनि पाउनुहुन्न, त्यो कुरा बोल्दाखेरि तपाईँको भ्याल्यु मानिसको अगाडि घट्छ। इन्स्टेड उनीहरू तपाईँको कुरालाई हल्का लिन्छ, ठट्टा सम्झेर फ्याँकिदिन्छ र तपाईँको कुरामा हाँस्नु थाल्छ। यसैले कम बोल्नुहोस् र बढी सुन्नुहोस्। 2 number, a person's favorite sound is their name, so remember it. जब कुरा गर्दाखेरि मानिसको नाम लिएर रेस्पेक्टफुली, आदरपूर्वक नाम पुकारेर जब तपाईँ कुरा गर्नुहुन्छ, सबले मन पराइदिन्छ। तपाईँको नाम राजु होला, गुड मर्निङ मिस्टर राजु भन्दा मन पर्छ, गुड मर्निङ भन्दा मात्र त्यति इफेक्टिभ हुँदैन। तपाईँको नाम सरिता होला, गुड मर्निङ मिसेस सरिता भन्दाखेरि कति राम्रो सुन्छ, गुड मर्निङ मात्र भन्दा राम्रो सुन्दैन। सो अगाडि मिस्टर, मिसेस, सर, म्याम यो लगाउनुहोस् र त्यसमा नाम जोड्नुहोस् र कुरा गर्नुहोस् त उनीहरूले अभियसली तपाईँलाई मन पराइदिन्छ र तपाईँलाई रेस्पेक्ट दिन थाल्छ। 3 number, praise publicly, criticize privately. मलाई यो कुरा एकदम मनपर्छ। हामीले कसैको प्रशंसा गर्नु छ भने भिडको बिचमा गर्दा एकदम राम्रो, तर उसलाई सच्याउनु छ भने चाहिँ हामी प्राइभेट हुनु पर्यो। सो धेरै कुरा छ राम्रो कुराहरू, तर जब हामी उल्टो गर्छौँ, प्रशंसा चाहिँ हामी गुप्तमा गर्छौँ अनि सच्याउँदा चाहिँ हामी मान्छेको बिचमा लाजमा उनीहरूलाई पार्दै हामी सच्याउँछौँ भने त्यो कुराले तपाईँलाई डिसरेस्पेक्टफुल बनाउँछ। तर ठिक उल्टा गर्नुहोस्, प्रशंसाको कुराहरू, हरेक मानिसमा राम्रो कुराहरू हुन्छ, त्यो कुरा पब्लिकली गर्नुहोस्, तर उसलाई सच्याउने छ, करेक्सन गर्नु छ भने प्राइभेटली गर्नुहोस्, एकान्तमा गर्नुहोस् या दुई तिनजनाको बिचमा एकदम ट्रस्टवर्दी व्यक्तिको बिचमा गर्नुहोस्। तपाईँको लागि रेस्पेक्ट, आदर झन बढेर जान्छ उसको हृदयमा। 4 number, keep secrets when they are entrusted to you. सफलतामा अगाडि बढ्दाखेरि धेरै कुराहरू छ, तर ती कुराहरूमा एउटा कुरा एकदम महत्त्वपूर्ण छ, अरूले भनेको गोप्य कुरा गुप्तमै राख्ने। त्यो एउटा कला हो। जब कसैले तपाईँलाई गुप्तको कुरा सुनाउँछ र तपाईँलाई भरोसाको साथमा यसो भन्छ, अरूलाई नभनिदिनु होला। तर जब उसले दोस्रो व्यक्तिबाट, तेस्रो व्यक्तिबाट, चौथो व्यक्तिबाट त्यही कुरा सुन्छ, उसलाई थाहा भइहाल्छ यो व्यक्तिले यो इन्फर्मेसन लिक गरेको भनेर। अनि त्यो दिनदेखि तपाईँलाई उनीहरूले भरोसा गर्दैन। यसैले म तपाईँलाई भन्न चाहन्छु, सिक्रेट राख्नुहोस्, गोपनीय राख्नुहोस्, गुप्त हो, जब भन्दैन नसुनाउनु, नसुनाउनुहोस्। तपाईँको लागि रेस्पेक्ट, अरूको आदर अति नै बढ्छ र भरोसा वृद्धि भएको कारणले गर्दाखेरि अरू धेरैले तपाईँलाई अझै नै आदर दिनु थाल्छ। 5 number, true leadership is choosing to help people grow, not numbers. आदर खोज्ने व्यक्तिहरूमा एउटा गुण हुनु पर्यो, अगुवापनको। तपाईँलाई पद चाहिँदैन, तर एउटा असल अगुवाले, लिडरले या नेता हुन चाहन्छ भने त्यो नेताको खुबी चाहिँ डरलाग्दो भाषण दिनु होइन, त्यो नेताको खुबी चाहिँ अरूलाई बेइज्जत गर्नु पनि होइन। त्यो नेताको मेन उद्देश्य नै अरूको जीवन सुधार्न, अरूको जीवनमा वृद्धि र विकास ल्याउन हो। यसैले कतिजनाले तपाईँलाई पछ्याउँदैछ त्यो ठुलो कुरा होइन, तर कतिजनालाई तपाईँले सहायता पुर्याउँदै हुनुहुन्छ अनि लाइफमा ग्रो गर्नुको लागि, विकास गर्नुको लागि, वृद्धि गर्नुको लागि, उन्नति ल्याउनुको लागि सहायता गर्दै हुनुहुन्छ। त्यसले तपाईँको जीवनमा अभियसली रेस्पेक्ट लिएर आउँछ, जन्माउँछ। 6 number, be the last to eat, let others go first. खाने बेलामा हाम्रो मुखलाई, हाम्रो भोकलाई कन्ट्रोल गर्नु सजिलो छैन, तर जब तपाईँ अरूलाई प्राथमिकता दिनुहुन्छ, आउनुहोस् तपाईँ पहिला लिनुहोस् र तपाईँ पछाडि खानुहुन्छ, तपाईँको धैर्यताबाट पनि मानिसले तपाईँलाई आदर गर्नु थाल्छ। 7 number, keep your phone off and be fully present during conversation. कसैले तपाईँलाई आफ्नो मनको पीडा, कथा सुनाउँदैछ, तपाईँको सेलफोनलाई बन्द गरेर एकान्तमा राख्नुहोस् र 100% ध्यान दिनुहोस् तपाईँको छेउको व्यक्तिले के तपाईँलाई भन्दैछ। अटोमेटिकली उसको हृदयमा जब देख्छ तपाईँले अनडिभाइडेड एटेन्सन दिनुभएको छ, तपाईँले आँखामा हेरेर उसको कुरा सुन्दै हुनुहुन्छ, मायाले बुझ्दै हुनुहुन्छ, फोनलाई अफ गर्नुभएको छ, उसको हृदयमा तपाईँप्रति अभियसली रेस्पेक्ट जन्मिन्छ। Next, pause in speaking plus eye contact, be confident. बोल्दाखेरि एकदम हतारेर नबोल्नु होला, रोक्दै सोच्दै आरामले बोल्नुहोस्, आँखामा हेरेर बोल्नुहोस् र एकदम आत्मविश्वासको साथमा बोल्नुहोस्। तपाईँलाई डेफिनेटली उनीहरूले रेस्पेक्ट गर्छ। नेक्स्ट कुरा, never underestimate the power of helping someone. कसैलाई तपाईँले सहायता गर्नुहुन्छ या पार्टी हुँदैछ, घर एकदम मैला भयो, त्यो मैला घरलाई म सफा गरिदिन्छु म सहायताले, त्यो कुरालाई हल्का नलिनुहोस्। तपाईँलाई लाग्छ म नोकर भएँ, तर जब तपाईँले अरूलाई सहायता गर्नुहुन्छ नि, अरूको हृदयमा तपाईँको व्यवहारिक बानीहरू देखेर झन आदर तपाईँप्रति बढ्छ। नेक्स्ट कुरा, under promise and over deliver whatever possible. त्यसको मतलब कसम नखानुहोस्, बाचा नगर्नुहोस्, म यो ल्याइदिन्छु, यो खोलिदिन्छु, बाचा कम गर्नुहोस् तर पुरा बढी गर्नुहोस्। अर्को शब्दमा मान्छेले अपेक्षा नगरेको होला तपाईँबाट, तर त्यो सरप्राइज कुरा तपाईँको जीवनबाट बढी निक्लिन्छ नि, डेलिभर हुन्छ, सबैको आदर तपाईँमा बढ्छ। यो व्यक्तिले बाचा गर्दैन, तर यो व्यक्तिले कस्तो मजाले आफ्नो कुराहरू पुरा गर्छ, अटोमेटिकली उनीहरूको हृदयमा तपाईँप्रति रेस्पेक्ट बढ्छ। तर यो बढी बोल्छ मात्र, तर गर्नु केही गर्दैन, रेस्पेक्ट डाउन हुँदै जान्छ। नेक्स्ट कुरा, take notes of important dates in people life and reach on to them. तपाईँको वरिपरि मानिसको बर्थडेको दिन होला, एनिभर्सरीको दिन होला र उनीहरूको एउटा स्पेसल डे होला, त्यो दिनलाई याद गर्नुहोस् र त्यो दिन आए पश्चात तपाईँले उसलाई शुभकामना दिनुहोस् या एउटा सानो सानो उपहार दिनुहोस् र सम्झिदिनुहोस्। तपाईँलाई त्यो व्यक्तिहरूले अभियसली रेस्पेक्ट गर्छन्। अर्को कुरा, be punctual to show respect for others people time. कसले तपाईँलाई बोलाउँछ भने समयमा आइदिनुहोस्, अरूको समयलाई भ्याल्यु दिनुहोस्, तपाईँलाई रेस्पेक्ट गर्छ। तर यदि तपाईँको लागि आधा घन्टा एक घन्टा कुर्नुपर्छ भने तपाईँप्रतिको रेस्पेक्ट हराउँदै जान्छ। 13 number, respect different perspective even when you disagree. बाक्लो समाज छ र विभिन्न धर्म मान्नेहरू, आस्थाहरू बोक्नेहरूको बिचमा हामी बस्नुपर्छ। आफ्नो आफ्नो ओपिनियन हुन्छ र भित्र तपाईँलाई डिसएग्री हुनु मन लागे तापनि सबैको ओपिनियनलाई तपाईँले रेस्पेक्ट गर्नुहोस्, जबरजस्ती नगर्नुहोस्। म नै सही हो, अरू चाहिँ गलत हो नभन्नुहोस्। जब तपाईँले म मात्रै सही हो, तिमीहरू सबै गलत हो भनेर अरूलाई कन्ड्याम गर्नुहुन्छ नि, तपाईँलाई कसले रेस्पेक्ट गर्दैन। तर अलग भए तापनि अलग अलग ओपिनियनलाई जब तपाईँले रेस्पेक्ट गर्नुहुन्छ, उनीहरूले तपाईँलाई आदर गर्छन्। 14 number, stay loyal to your friends and family even in tough time. मान्छेको रियल चरित्र चाहिँ खुसीको दिनमा सुखमा होइन, दुःखमा चिनिन्छ। सुखमा सबै वरिपरि आउन खोज्छ, हामीसँग पार्टी गर्नु खोज्छन्, खानु खोज्छन्, पिउन खोज्छन्, हाँस्न खोज्छन्, नाच्न खोज्छन्। तर मानिसको रियल चरित्र बुझ्नु छ भने दुःखमा चिन्नुपर्छ। सो जब तपाईँको साथीहरू, परिवारहरू दुःखमा हुन्छ नि, त्यति बेला सहायता गर्नुहोस्, तपाईँलाई डेफिनेटली उनीहरूले जीवनभरि आदर गर्नेछ। अन्तमा, do the work when no one is watching. मान्छेको अगाडि काम गरेको, स्मार्ट भएको, एकदम इमान्दार भएको देखाउनु सजिलो छ, इभन सिसी क्यामेराको अगाडि पनि। तर म आज तपाईँलाई भन्छु, तपाईँको गुप्तमा भएको क्यारेक्टरले तपाईँलाई रेस्पेक्ट बार बार दिन्छ जिन्दगीमा। कसैले नदेखे तापनि, कसैले तपाईँलाई नअराए तापनि, गुप्तमा जब काम गर्नुहुन्छ नि, त्यो कामले तपाईँको लागि रेस्पेक्ट जीवनभरि ल्याइरहेको हुन्छ। नदेखे तापनि, सिसी क्यामेरा नभए तापनि तपाईँले आफ्नो काम इमान्दारीपूर्वक गर्नुहुन्छ भने त्यो तपाईँको क्यारेक्टर हो। ईश्वरले तपाईँको क्यारेक्टर देखिरहेको छ र गुप्तमा हुने ईश्वरले तपाईँलाई गुप्तमा इनाम दिनुहुन्छ र यस्ता व्यक्तिहरूलाई धेरैभन्दा धेरै रेस्पेक्ट जन्माइदिन्छ। Thank you so much. यदि तपाईँ हामीसँग सम्पर्क गर्न चाहनुहुन्छ भने इमेलद्वारा गर्न सक्नुहुन्छ। स्क्रिनमा देखेको इमेलमा तपाईँले हामीलाई सम्पर्क गर्नुहोला। Thank you so much.